हेलो नमस्ते मेरो सम्पूर्ण फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ फेरि हाम्रो अर्को ब्लगमा। आज दिनभरि ब्लग गरेको थिएन, त्यत्तिकै बस्दा बस्दा वाक्क दिक्क भएको थिएँ म पनि। अनि आमाले चाहिँ ठ्याक्क फोन गरेर होइन जाम घुम्न तलतिर भन्दै बोलाएर, अनि आमा हामी अनि केटाकेटीहरू आएको। आमालाई चाहिँ घुम्न मन लागेर क्या आज, अनि तल बाङ्गेचौकतिर घुम्न आएको। त मन्दिरतिर जानु लागेको, पहिला सुरु मन्दिर हुनाले नि मन्दिरको उता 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 जान्छौँ, अनि त्यसपछि फेरि अनि यहाँ पार्कमा जान्छौँ, अनि त्यसपछि के के हुन्छ हजुरहरूलाई देखाउँछ है। आज चाहिँ हामी फ्रेस हुन आएको, घुँडा दुखेर ढाड दुखेर हिँड्न आएको आज चाहिँ।
कति राम्रो फुल, कस्तो राम्रो ठाउँ। यहाँ भिडमा अर्कै देखिया, तर कस्तो हेर्नु फुल।
सर जे पनि टिप्ने होइन क्या, जे पनि टिप्ने होइन।
पुदिना
पुदिना लजाउती झार जस्तै लजाउँछौ, खै कसरी यो सिउँदो सजाउँछौ भन्ने यो यहाँ छैन।
घुम्ने छ। यहाँ चाहिँ चिप्लेटीहरू छ, चिप्लेटी पिङ्कहरू छ। अनि यहाँ चाहिँ यस्तो छ चिप्लेटीहरू पिङ्कहरू, उतातिर चिप्लेटी छ। राम्रो, उताको भन्दा यतातिर धेरै राम्रो छ होइन। पुरै उतातिर पुरै कस्तो राम्रो देखिन्छ। अहिले पानी पर्यो। यहाँ हाम्रो भाइ एक्लै खेल्यो, तिनजनाले गुर्का खाने मेरो भाइलाई।
एकजनाले तिनजनाले
घुमा होइन रे भाइ, उल्टो घुमाउनु भन र, उल्टो घुमाउनु भन र। हट यतातिर हो, त्यो त
हुने पारी क्या भयो भयो पऱ्यो जाने।
पानी पर्यो, हामी चाहिँ रुच्दै घर जाने।
अभागीले हग्नु पर्छ कुन्नि के पस्यो भने जस्तो भयो।
अब
अलिक घाम छ है, हिँड्न पनि
हिजो नि स्कुलबाट रुच्दै आएको हो, आज नि अब यहाँदेखि रुच्दै घर गइन्छ। मेरो आज र भोलि रुच्ने, ए आज होइन, हिजो र आज रुच्ने दिन रहेछ र। धेरै धेरै नै रिस उठ्छु म। जेम्सको टेक्वान्डोको छुट्टी भयो कि भएन?
म त लुगाहरू उठाएँ राम्रो पानी पऱ्यो।
हेलो आमा, आज चाहिँ आमाले हामीलाई बोलाएर हामी आमासँग घुम्न आएको।
हेलो
हजुरलाई स्वागत छ यो भ्लगमा। हाम्रो टेक्वान्डो हल हो। म पहिला सिक्न आउँथेँ, अहिले चाहिँ जान्न। यहाँ चाहिँ जेम्स सिक्दैछन्। हजुर,
लामो भिडियो हुन्छ का?
गरी ताली बजाएको, किन ताली बजायो भनेको त हामीलाई बोलाएर 10 रुपियाँ लिएर टोयलेट गएको, हामी टोयलेट गएकै छैनौँ भन्दैको। अनि ल ल हुन्छ। सार्वजनिक स्थलमा सार्वजनिक शौचालयमा 10 रुपियाँ टोयलेट गरेको, सुसु गरेको।
पहिलाको यहाँको टोयलेट कस्तो अर्कै लान्थ्यो, अहिले त नयाँ बनाएर सफा बनाएर। छोडे।
ओ हेलो, कति हो यस्तो के हो यो?
यो बेल होला, बेल हो, बेल बेल होइन,
कमेन्टमा भन्नु होला यो के हो।
बेल हो त्यो बेल। कागती वर्षमा कागती हो कि के हो र यो भन्दै यसो गर्दै हेरेको गरेको त बेल।
कति मसिनो गिराएको छ नि बेलको हिउँदै नि फेरि बेल हिउँदै छैन फेरि।
सुन्तला, सबैले सुन्तला भन्छ नि रुखले, बेल रहेछ।
सुन्तला भन्छ नि,
यहाँ नजिकै आएर हेरेको त बेल रहेछ।
मैले पनि सुन्तला भनेको थिएँ।
पहिला सुरु हाम्रो कागती भनेको।
अहिले चाहिँ हामी निस्केको घाम लाग्यो, पानी पनि घाम लाग्ने, पानी पनि घाम लाग्ने गरे आज चाहिँ। हजुर
मैले पुरा सासमा
समात्दै
होइन का रोटी तातले
म अहिले एउटा हातमा के त। अहिले चाहिँ हामी घर फर्किन लागेको दिक्को बाटोमा।
मेरो फर्स्ट स्कुल रे, सोजनले सुरुमा पढेको यो स्कुलमा हो। स्कुलमा भन्नाले यो उसो के बाल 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 बालिकाको बाल विकास केन्द्र क्या, सानो बच्चाहरूलाई यहाँ भुलाउने बानी पार्ने स्कुल हो। अनि म पहिला यहाँ आउँथेँ, बसमा आउँथेँ रे, आएको यो बसमा। हाम्रो सोजनको फर्स्ट स्कुल।
अहिले चाहिँ हामी पार्कमा आएको हो। सनसेट सनसेट हो मम्मी, हेर्न न सनसेट
अस्ति नै
कस्तो देखियो।
कपाली उता कुन त
अहिले चाहिँ उतातिर पनि थपेका हुन्, थपेको हो। पहिला यतातिर थपे अनि फेरि यतातिर थपे।
पहिला
साथीभाइ तर होइन यो मन्दिरतिर जाने होइन भन्दा ऊ यहाँ आइज। तँलाई यो मन्दिरतिर आउने होइन भने होइन, मन्दिरतिर आउने होइन भने होइन।
मन्दिरभित्र जाने होइन।
असलै सानोमा यहीँ खेल्दाखेरि त्यो पाइप च्यातेको बिर्सिस? अँ भन्छ अझ हिँड। मैले भनिदिउँ
मैले त्यो मन्दिरभित्र जाने होइन,
मम्मीले यहाँ लिर्की लिर्की भनेर पठाउनु भएको तँलाई। हँ
मैले त्यो चिप्लेटो छ, म त्यहाँ खेल्न गएँ भन्छ।
पहिला हिँड्नु सोध मम्मीलाई अनि बल्ल फेरि अनि फेरि हिँड।
हे
ए चाहिँ फेरि यहाँ नयाँ थपेको हो। यस्तो उकाले लिर्कीमा चिप्लिन्छ करे। फेरि यहाँ लताते हात हात लताते हिँड्दै गरिन्छ। धेरै पछि आयौँ, अब धेरै पछि आयौँ हामी चाहिँ यहाँ पार्कमा। आइज ल हिँड। न ल ऊहरू के किन र? ए आमा अनि कति मान्छेहरू यहाँ। हावा चल्यो सरर
कपालै
फरर। मम्मी उताको चिप्लीमा लिर्कित्तो
मायालुको साला सरर कपालै फरर।
चाहिँ 6 बज्यो साथीहरू, मम्मीको साथीहरू। उता त्यो उपल्लो चर्को पुल। मम्मी यो उताको उमा चिप्लीमा लिर्कित्तो।
अनि चिप्ली त्यो नलिर्केर कहाँ लिर्किन्छ?
उ त्यो उमा के चिप्लेटी होइन, त्यो उमा यस्तो त्यो मन्दिरको
मैले त्यो सोचेर हो कोही होइन हामी
त्यहाँ त एकैचोटि मन्दिर किन भनेको, मन्दिरमा जानु भनेको होइन।
त्यो पहिला त्यस्तो मम्मी त्यस्तो लिर्किने चिप्लेटी होइन क्या, त्यो अस्ति त्यहाँ लिर्केर पाइप च्याटित्तो है, हो त्योमा लिर्किन गयो त्यो फेरि।
मोजा मात्रै आउनुहुन्छ, जुत्ता आउनु परेन?
जुत्ता
मोजा मात्रै थुपारेर के गर्ने हो र? मोजा मात्रै आयो भने म जान्छ नि।
यहीँ बसेर हेरे त कति राम्रो देखिया। 10 मिनट 10 मिनट
हुँदैन क्या
नउडाउनु न। मधुबन में जो कन्हैया किसी से पैसा मिले कभी। मैले बाङ्गेचरबाट नि टिपेर आएको हो।
चलो मेरो आँखा झन् सुन्निनु भयो, देखेर त आँखा रोइ रोइ थाकेको छु आँखा सुन्नेर चिसोले दिनदिनै पानी परेर चिसो अहिले आँखा यत्रो नि होला, भ्याकुटाको जत्रो हुन्छ होला मेरो आँखा त।
दबाई सबाई गरेन टाटो पार्ने है घर थियो के अरे घुम्न हिँड्ने कि टिभी हेर्दै थियो के अरे
बाबा
यो चाहिँ माथि उपल्लो चौरको पुल हो यो। मान्छे हिँडेको नि देखिया राम्रो यहाँदेखि उपल्लो चौरको पुल देखिँदैछ त बाफ्रे हो। ल ल बाबु आइज जाम। ले खोजेको, ले हेर खोजेको हामी यता।
देख्दै देखेन
आमाले हात बजाएको।
हजुर गराम नसुने त्यहाँ सुसु हेर्नु के सुन्नु
बाँदर के रे आमा?
त्यसको टाउको खनीमै हो। त्यो कुन केन राखेको होला त्यो फुलको जरा आउनु भनेको
अनि कहाँबाट आयो त त्यो खन्नी मनी?
चराले अग्छ नि, चराले कहाँ कहाँ खाएर आन्छ।
छ्या कसो चराले हगेको नि यहाँ फल्ने रहेछ त नि, फुल्ने रहेछ नि, सारेको त सर्दैन त नि फुलहरू त नि। यो
यस्तो नि के फुल हुनु र त्यो
मैले तिलमा दिदीकोले सारे जस्तो लाउँछ क्या यो। तिनै ठुलै रुख हुन्छ, फुल फुल्छ, कस्तो राम्रो भन्थे, त्यो लिएर सारे जस्तो लाउँछ होला यो।
त्यसो भन्न त त्यो
तिमी अस्ति सोध्नु पर्ला भनेको यहाँ हाम्रो गङ्गा दिदीले पनि त्यो त खन्नी म बहिनी, खन्नी जस्तो लाग्यो फुल त होइन क्या भनेर भन्नुभएको थियो।
यस्तो खर्सो पात पनि छ, खन्नेमै जस्तो छ के कुन त त्यही पनि सोट
त्यही त म खन्नी पनि कहाँबाट आयो होला, हाम्रो खन्नी पनि खाएकै छैन म बच्चादेखि, खन्नी पनि देखेको त छैन म, अनि कहाँबाट आयो खन्नी भनेको नि चराले हग्छ।
त्यहाँ त गोल बेरान टिप्छ।
आमाले मेरो भिडियो हेरेर खन्नीमै भन्छ।
त्यसको टाउको त्यो त खन्नीमै हो थिएँ भनेको,
ए चमेली लिनु हो क्या, त खन्नी जस्तो छ बाबु चाहिँ किन सार्नु हो र भन्नु त। म फेरि अलि ठुलो होस् अनि त्यसपछि के हुन्छ विचार गरौँ भनेको। हेर त खन्नीमै जस्तो छ भन त, तर तिलमा दिदीले फुल दिएको थियो कि एउटा, त्यो मोरो भनेको पछि सरेछ भाइ भन्दै भने ठुलै रुख हुन्छ त्यसो फुल्छ भन्थे।
यस्तै खनीमै जस्तो ल्याएको थिइस् कि कस्तो ल्याएको थिइस्?
त्यो मुथुरुक्क उस थियो अनि डन्डा मात्रै। तिमीलाई सोध्ने भनेको के सोध्ने फुर्सद नै पाएन, फोन गर्ने फुर्सद नै पाएन तिलमा दिदीलाई। अहिले चाहिँ तिलमा दिदीलाई फोन गरेर सोधेको, यो तिमीले दिएको फुल हो र भनेर सोधेको, अनि कहाँ दिएछु र यस्तो खालको फुल भन्थे। अनि त्यसपछि यस्तो खालको त्यो एउटा डन्ठावाला दिएको थियो तिमीले, त्यो फुल के त्यो होइन र भनेको त होइन भन्छन्। त्यो चुलेत्रोको जस्तो हुन्छ पात त, त्यो त यो त होइन भन्दै भन्छन् र यो त खनिम हो भन्दै जिस्काउँछन् र। अनि त्यसपछि यो फुल चाहिँ मैले के कने यत्रो बढ्न दिएको क्या, के कने फैल्यो हो फुल, त पक्कै फुल फुल्ने भयो भनेको त खुसी भएको त होइन त। फुल मैले सारेको नि के सर्दो र होइन, त्यो नसारेको नसारेको मात्रै उम्रिन्छ क्या मेरो गमलामा त। एउटा चिज साऱ्यो भने अर्को चिज उम्रिन्छ, मैले सारेको चिज चाहिँ मरिसक्छ रिस उठ्ने। अनि त्यसपछि आमाले चाहिँ यहाँ उखलिदिए त्यो खन्निम चाहिँ फुलसुल उखलिदियो अरे क्या। खन्निम रहेछ अझ यो त रायो खन्निम कि के रे मम्मी?
अँ
रायो खन्निम रे। मम्मीले पनि थाहा रहेछ पहिले।
थाहा त थियो, सोध्न बिर्सेर तँलाई फेरि उखाल्दी बुढिया भनेर गाली गर्दैछु भन्ने गरेर त्यही हो नि, थाहा थिएन र त्यही राखेकोलाई नि।
अर्कोको अझै खर्च हुन्छ के अरे,
म त फुल जस्तो लागेर क्या।
हजुर
अर्कोको अझै खर्च हुन्छ।
अँ अझ खर्च हुन्छ।
यो राईका त्यहाँ अलिक कम्लो छ, त्यो राई खन्ने हो क्या।
त्यो राई खन्ने मौका त्यो पाइन्छ बिरुवामा घाँस सार्छ न त्यही खन्ने मौका त्यही लिएर सारिरहेछ र कि भन्छु म त खै
ए होइन, मैले त सारेको होइन क्या, यो त फुल भनेर तिनमा एउटा फुल दिएको थियो, त्यो त अर्कै खालको हुन्छ, चुलेटोको जस्तो पात जस्तो भएको भन्छन्, यो त होइन भन्थेर फालिदिउँ।
फुल्यो फुल।
साथीहरू धेरै भएको थियो नि त म बाहिर नगएको, अनि त्यसपछि आज गएको त है दिनभरि बस्दा बस्दा आँखा यत्रो भ्याकोटाको यत्रो आँखा निस्केको थियो सुन्नेर। अनि त्यसपछि बसेको बसेँ, टाउको दुखेर कस्तो ब्लक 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 भएको थियो। अनि त्यसपछि ढाड खुट्टा दुखेर कस्तो भएको थियो। अनि ठ्याक्क आमाले चाहिँ बेलुका पख कति 4:44 भएको थियो क्या त्यति बेला आमाले जाउँ आज तलतिर रामरेखातिर घुम्न, ए रामरेखा अरे बाङ्गेचौरतिर घुम्न भनेर बोलाएर ल त नि जाऊँ त नि के काम छ र भनेर अनि त्यसपछि गएँ। केटाहरूलाई पनि घुमाएँ अलिअलि। अनि त्यसपछि पानी पर्ला भनेर बाङ्गेचौरमा धेरै बेर बसेनौँ अनि आइहाल्यौँ। पछि त पानी सानी आएन आज त, कति हिजो अस्ति नै त कति ठुलो गयो पानी, कस्तो डल्लै पानी आउँछ नि होइन, आज त धन्न आएन। अनि त्यसपछि यसो फ्रेस भयौँ आयौँ, कस्तो फ्रेस भयो बल्ल। अनि दिनभरि गरेर बसेको अहिले चाहिँ भएको छ। त्यही हो साथीहरू, अब चाहिँ यो ब्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को ब्लगमा भेट्ने नै छ भन्ने बिदा हुन्छु। Bye bye, take care.